आफ्नो देशबाट लखेटिएर शरणार्थी बने, त्यहाँबाट पनि आफ्नो जन्मभूमि भुटान फर्किन नपाएर तेस्रो मुलुक पुनर्वासको नियति भोग्नु पर्यो। जे जस्तो अवस्था भोग्नु परे पनि आफ्नो भाषा, कला, साहित्य र संस्कृति मार्फत राष्ट्रियता बचाउने हर कोसिस भइरहेको छ। यही क्रममा शरणभूमि अर्थात् पुर्खाको भूमि नेपालका लागि समेत विभिन्न मौलिक सांस्कृतिक सृजनाको जमघट गराएर मौलिकताको महत्त्व बुझाउने काममा रेजु राई र कमला राई लागि पर्नुभयो। अमेरिका पुनर्वास हुनुभएका उहाँहरूले छोराहरू सुयोग र सुहाङको जन्मदिनमा आफूले शरण लिएको मोरङको पथरी शनेश्वरे शिविरमा खुला सामूहिक मौलिक सांस्कृतिक नृत्य प्रतियोगिताका लागि खर्च गरिदिनुभयो। शैक्षिक, खानेपानी लगायतका क्षेत्रमा सहयोग पुर्याउँदै आउने क्रममा मौलिक संस्कृति जगेर्ना गर्नु त्योभन्दा अजर र अमर काम हुने ठहरमा सांस्कृतिक कार्यक्रममा उहाँहरू जोडिनुभयो। उहाँहरूले आफ्नै छोरी सुजनाको नाममा शिविरमा स्थापना गरेको सुजना डान्स सेन्टर मार्फत एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भयो। मौलिक संस्कृतिका 101 प्रस्तुति थिए। सङ्गिनी, डफ्फा, लाप्चा सहितका लोपोन्मुख मौलिक प्रस्तुतिले कार्यक्रम स्थल एक किसिमको मेला झैँ लाग्थ्यो। 13 समूहका गरी 200 बढी कलाकार नृत्य कलामा सहभागी भए। त्यसबीचमा नेपाली मौलिक नृत्यमा महत्त्वपूर्ण योगदान दिने अरुण उपत्यका सांस्कृतिक समूहका रामजी थापालाई सम्मानित गरेर अग्रजप्रतिको सम्मानमा नवयुवा पुस्तालाई उत्प्रेरित गरिएको छ। मोरङ, झापा र सुनसरीका सहभागीबीच युनाइटेड डान्स एकाडेमी धरानले उत्कृष्ट प्रदर्शन गर्दै प्रथम स्थान हासिल गरेको छ। उसले नगद पुरस्कार 55,555, ट्रफी तथा प्रमाणपत्र प्राप्त गर्न सफल भयो। इन्सपायर बोर्डिङ स्कुल दमकले दोस्रो स्थान ओगट्दै 25,555 र मोरङ सांस्कृतिक समूह बेलबारीले तेस्रो स्थान हासिल गर्दै 15,555 पुरस्कार जितेको छ। बुल्स सांस्कृतिक समूह विराट चोकले चौथो स्थान स्वरूप 5,555 तथा ट्रफी हात पारेको छ। साथै पिनाकल्स बोर्डिङ स्कुल कानेपोखरी र बुमबुम सांस्कृतिक समूह सान्त्वना पुरस्कार स्वरूप 5-5 हजार प्राप्त गरेर प्रोत्साहित बनेको छ। कार्यक्रमका प्रमुख अतिथि पथरी शनिश्चरे नगर प्रमुख मोहन प्रसाद तुम्बापोले तेस्रो मुलुकमा रहेर पनि नेपालीपनको संरक्षण भएको प्रसङ्ग अघि सार्दै नेपाली मन जहाँ गए पनि सृजनाका माध्यमले बाँचिरहने विचार व्यक्त गर्नुभयो।
हामी जहाँ भए पनि हाम्रो नेपाली मन कहिल्यै पनि चाहिँ मन अब तलमाथि भएको छैन। हाम्रो मन त नेपाली हो भनेर चाहिँ मन हामीले सोचिरहेका छौँ, चाहे त्यो विदेशको जुनसुकै कुनामा होस् या चाहे स्वदेशमै होस्। हामी नेपाली, हामी एउटा नेपालको फुलबारीभित्र हामी चाहिँ मन अब यहाँ हुर्किएका, यो फुलबारीभित्र विभिन्न खालका फुलहरू फुलेका छन्। यसको मतलब के हो भन्दाखेरि सबै फुलहरूको सबै आफ्नो आफ्नै महत्त्व छ।
भुटान फर्काइने पहल सशक्त बन्न नसक्दा 1,15,000को सङ्ख्यामा अमेरिका, युरोप सहितका 8 मुलुकमा पुनर्वास गराइए। पथरी शनिश्चरे र दमकको बेलडाँगीमा गरी 7,000को सङ्ख्यामा अझै शरणार्थी भएर बेसहारा बन्नु परेको पीडाले उनीहरूलाई सधैँ पिरोलिरहन्छ। नेपाली भाषी भएकाले मन नेपाली नै बने पनि शिविरमा जन्मिएकाहरू जन्मसिद्ध अधिकारबाट वञ्चित भई समस्या भोगिरहनु परेकोमा शिविर सचिव करण राईले दुःख व्यक्त गर्नुभयो।
यो अधिकारको लागि मान्छे भएर जन्मिसकेपछि एउटा उहाँहरूको एउटा नैसर्गिक अधिकार रहन्छ, जन्मेपछि त्यहाँको घटना दर्ता हुनुपर्छ। यो कुराले गर्दाखेरि आज हाम्रो भुटानी शरणार्थीको बालबच्चाहरू एकदमै अन्धकारमा, कुनै पनि भविष्यविहीन भएर बसेको अवस्था छ।
मौलिकता जोगाउन समस्या भइरहेको अवस्थामा जो जहाँ रहनु परे पनि आफ्नो भाषा, कला, साहित्य र संस्कृति मार्फत यसरी देश बचाइरहने कर्म साँच्चै महान होइन र?
उज्यालो खबरका लागि भूपेन्द्र राज तिमसिना, पथरी शनिश्चरे शिविर, मोरङ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।